सत्य कुरा गरेको रेकर्ड गरिरहेको सबैजनाले।
त्यही त हो।
फिटम्यान भाइले जो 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 पक्षमा बोल्छ उसलाई गिभ हान्छ, तर धेरै दिनको टिक्दैन।
होइन दिदी, यस्तो यस्तो न हो, म चाहिँ उहाँलाई चाहिँ म फिलिपिन दाईकोमा ठुलो बिग फ्यान हो पहिल्यैदेखि होइन। म चाहिँ उहाँ म दाई नै भन्छु, उहाँलाई दाईको सम्मान गर्छु म होइन।
अनि फ्यान चाहिँ कसरी भइछ? अनि
मेरो दाई उहाँ चाहिँ दाई हो होइन। त्यो मैले गिफ्टको लागि दाई साई भन्नु गएन ल, मेरो दाई हो, उहाँले म आजसम्म सपोर्ट गर्छु, दाई हो मेरो म चाहिँ।
अनि फिटम्यान दाइको चाहिँ के देखेर फ्यान भयो? त्यो के अरे सावरमा धुँदाखेरि यत्रो ठुलो मुजी देखेर फ्यान भएको चाहिँ उसको चाहिँ के चाहिँ छ त त्यहाँ?
नाना यस्तो गर्नु न
होइन, तिमीलाई गिभ हानेर फ्यान भएको कि उसलाई फ्यान हुने त कोही देख्दिनँ, एउटा बडी बिल्डरले फ्यान।
त्यस्तो होइन दिदी यार।
अनि उसको फ्यान चाहिँ कसरी भयो?
नाना।
सावरमा धोएर तल मुर्जीमा त्यत्रो तन्काको थियो त्यो देखेर कि किन चाहिँ फ्यान भएको हो?
ए आमा कस्तै बेजुर।
म चाहिँ ऊ भाइ हो, म उसको फ्यान चाहिँ होइन, तर जसले दोस्रो बिहा गरेर जेठी बुढीलाई पनि उसलाई डिप्रेसन एन्जाइटी दिएछ र कान्छी बुढीलाई डिप्रेसन दिएछ नि, त्यो मान्छे मन नपरेको।
नमस्ते, 3 करोड नेपालीलाई यो मेरो सन्देश। सक्दो लाइक सेयर कमेन्ट गरेर सबै सामु पुर्याइदिनु होला। अति नै महत्त्वपूर्ण कुरा छ, अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रिया पनि दिनुहोला है। अब यो तीनटा महत्त्वपूर्ण कुरा बुझ्नै पर्ने। अब नम्बर 1 कुरामा जाऊँ है हामीले। कुनै पनि नेपाली छोरी छोरीले सौता जस्तो भयानक पीडा भोग्नै नपरोस् है। श्रीमानले श्रीमतीको रेस्पेक्ट गर्नै पर्छ है। श्रीमतीलाई चाहिँ ओछ्यान तताउने मात्रै सम्झने, श्रीमतीलाई चाहिँ युज एन्ड थ्रो गर्ने सम्झने पुरुषहरू सुध्रन जरुरी छ। छोरी मान्छेलाई इज्जत र माया गर्नुहोस्। तपाईँको आमा पनि त छोरी मान्छे हो नि, होइन? अनि आमालाई रेस्पेक्ट गर्नुहोस्। त्यसो त तपाईँको बुढी श्रीमती भनेको तपाईँको छोरीको, तपाईँको छोराको आमा हो। रेस्पेक्ट गर्नुहोस् है। छोरी बिना सृष्टि नै असम्भव छ, आमा बिना सृष्टि नै असम्भव छ। गर्दा आफ्नो बुढीलाई असाध्यै रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस्, आदर गर्नुहोस्, होइन? म त राम्री बुढी पाएँ, धनी बुढी पाएँ भन्दैमा अर्को जेठी बुढीलाई चाहिँ लत्याएर कान्छी बुढी कहिले पनि नलाउनुहोस्। अति महत्त्वपूर्ण कुरा है, बुझ्दै हुनुहुन्छ नि होइन? अब दुईवटा कुरा बाँकी छ अझै है। गर्दा लाइक कमेन्ट सेयर सबैलाई भनिरहेको छु। 3 करोड नेपालीले बुझ्नै पर्ने कुरा है, महत्त्वपूर्ण कुरा छ है। अब दोस्रो कुरा, कुनै पनि नेपालीले अर्को नेपालीलाई नहेप्नुहोस्। ऊ चाहिँ भुटानबाट आएको भुटानिस भन्ने चाहिँ हेप्ने होइन, ऊ चाहिँ इन्डियाबाट आएको भन्ने, ऊ चाहिँ इराकबाट आएको भन्ने, अनेक भन्ने, त्यस्तो नभन्नुहोस्। तपाईँ समाजद्रोही हो। दाजुभाइबिच फाटो नल्याउनुहोस्। चाहे तपाईँ भुटानबाट आउनुहोस् यार, चाहे तपाईँ जहाँसुकैबाट आउनुहोस्, एकले अर्कालाई रेस्पेक्ट र माया गर्नुहोस्। हामी नेपाली दाजुभाइ, हामी नेपाली भाषी, एकले अर्कोलाई सम्मान, माया र आदर गरौँ है। ए ऊ चाहिँ भुटानबाट आएको, ऊ चाहिँ भुटानिज, ऊ चाहिँ शरणार्थी, ऊ चाहिँ यस्तो, ऊ चाहिँ धनी, ऊ चाहिँ गरिब, कसैले कसैले नभन्नुहोस्। एकले अर्कोलाई माया आदर गर्नुहोस् है। हामी त असल प्राणी हो नि, असल मान्छे बन्नुहोस् है जहिले पनि है। एकले अर्कोलाई खिसी गर्ने, चाहिँ होच्याउने काम गर्दै पनि नगर्नुहोस्। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा अति इम्पोर्टेन्ट छ है, फेरि त्यो सुन्दै गर्नुहोस् है त। लाइक कमेन्ट सेयर फेरि सबैलाई भन्दैछु म। अब तेस्रो र अन्तिम महत्त्वपूर्ण कुरा चाहिँ लास्ट बट not list भनेर भन्छु, जातपातको कुरा गर्दै नगर्नुहोस् यार। ऊ चाहिँ कामी, ऊ चाहिँ सार्की, ऊ तल्लो जात होइन, फेरि कसैलाई तल्लो जातसँग जोड्ने, त्यो गर्दै नगर्नुहोस्। म चाहिँ ठुलो जात, जात भन्ने मात्रै दुईटा छ, नारी र पुरुष। यो सबैले बुझ्नुहोस् है। मैले भन्दैछु नि, यो 3 करोड नेपालीकोमा पुग्नै पर्छ, सबैले यो सिक्नै पर्छ। हामी सबै नेपाली, हामी सबै नेपाली भाषी। यो जात ढिस्को जात फलाना जात कहिले नभन्नुहोस्। हामी रगत सबैको रात हुन्छ नि काटे होइन। सबैलाई रेस्पेक्ट गर्नुहोस्, आदर गर्नुहोस् है, बुझ्नुभयो नि। एकले अर्कालाई रेस्पेक्ट गर्ने, माया गर्ने होइन। आफ्नो फ्यामिलीलाई दह्रो बनाउनुहोस् सबभन्दा अगाडि, आफ्नो फ्यामिली लुक आफ्टर गर्नुहोस् होइन। बुझ्दै हुनुहुन्छ नि कुरा होइन सबैजनाले। अरूको चियो चर्चा गर्न छोडिदिनुहोस्, हेल्प गर्नुहोस्, माया गर्नुहोस् यार है। अर्काको बुढीको चियो चर्चा, अर्काको चियो चर्चा अनि जेलस गर्ने बानी छोडिदिनुहोस्। आफू राम्रो बन्नुहोस् न है, आफू एकदमै राम्रो बन्नुहोस्, असल कर्म गर्नुहोस्, तपाईँलाई सबैले राम्रो भन्छ कि, बुझ्नुभयो नि। असल कर्म गर्नुहोस्, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस् है, बुझ्नुभयो नि। अगाडि बढ्नुहोस्, पैसामा कोही पनि नबिग्नुहोस् है, अगाडि बढ्नुहोस्। हामी सबै नेपाली हो नि, हामी बहादुर गोर्खाली, हामी सबै नेपाली, नेपाली भाषी एक हौँ। एकले अर्काको कुरा काट्ने, एकले अर्काको चाहिँ डाहा गर्ने, एकले अर्कालाई चाहिँ गिराउने कोसिस नगर्नुहोस्। सुन भन्ने सुन हो, पितल भन्ने पितल हो। मान्छेले सर्लङ्गै बुझ्छ। यो कुरा सबैलाई चेतना हुनुपर्छ। सबै नेपालीलाई फेरि पनि thank you, मिठो माया आशीर्वाद, all the way from London UK, love you Nepal. 3 crore नेपालीको लागि यो भिडियो बनाउँदैछु, सबैलाई सेयर गरेर पुऱ्याइदिनु होला है। लाइक कमेन्ट पनि गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ आफ्नो छातीमा हात राखेर कमेन्ट गर्नुहोला। अब तिनवटा कुरा सुन्नुहोस् है त। नम्बर 1, कुनै पनि छोरी मान्छेको आँखामा चाहिँ आँसु नझरोस्, कुनै पनि छोरी मान्छे पीडित नहोस्, छोरा मान्छेले खेलौना जस्तो नखेलोस् छोरी मान्छेलाई, युज गर्ने र फाल्ने, तपाईँको माल सामान जस्तो के होइन।
चाहिँ ओछ्यान तताउने वस्तु मात्रै सम्झने, त्यस्तो कहिले पनि नसोचोस्। छोरी मान्छेलाई रेस्पेक्ट गरोस्। अर्को राम्रो बुढी पायो भने, पैसावाला पायो भने त्यहीसँग जाने, जेठी बुढीलाई चाहिँ रुवाएर दरदरी चाहिँ एकदमै हेप्ने मिच्ने, त्यस्तो कसैले नगरोस् है, नम्बर एक कुरा। अब नम्बर दुई कुरा भन्छु म तपाईँहरूलाई। नम्बर दुई कुरा चाहिँ के हो भने, नम्बर दुई कुरा, अर्काको घरको चासो नराख्नुहोस्, आफ्नो घर सम्हाल्नुहोस्। अर्काको बुढीको पछि नलाग्नुहोस् है, आफ्नो बुढीतिर लाग्नुहोस् के। आफ्नो बालबच्चा स्याहार्नुहोस्, आफ्नो छोरी स्याहार्नुहोस्, चाहिँ राम्रो स्कुलको फीहरू तिर्दिनुहोस् छोराछोरीको, चाहिँ अगाडि बढाउनुहोस्। आफ्नो छोराछोरीको भविष्य सोच्नुहोस् यार। तपाईँले क्षणिक रमाइलो गरेर जन्मेको होला तपाईँको छोरी, तपाईँको छोरा, उसको भविष्यको चाहिँ खेलवाड नगर्नुहोस् त यार। तपाईँले कति पातकी बाबा तपाईँ यार है। आफ्नो छोराछोरीको एकदमै माया गर्नुहोस् है, सही शिक्षा दिनुहोस्। अर्को तेस्रो कुरा चाहिँ भन्छु, फेक आइडी बनाउने अनि चाहिँ पैसामा कोही नबिक्नुहोस् होइन। दादा मलाई त तपाईँले लाइन हान्नुभएको थियो नि, म त फलानाको भिडियो बिगार्छु है। नो, भिडियो बिगार्ने काम बन्द गर्नुहोस्, फेक आइडी बन्द गर्नुहोस् पटक्कै है। एकदमै इम्पोर्टेन्ट कुरा हो है, सबैलाई सेयर गर्नुहोस् है, सबै सामु पुग्नुपर्छ 3 करोड नेपाली बिच है। सबैलाई जनचेतना खुल्न जरुरी छ कि राम्रो काम अगाडि बढ्नुहोस्, फेक आइडी बन्द गर्नुहोस्, फेक आइडी कम्प्लिटली बन्द, अन्नेसरी कमेन्ट गर्नु पनि बन्द, राम्रो आइडी बढाएर अगाडि बढ्नुहोस् के, राम्रो काम गर्नुहोस् है, परिश्रम गर्नुहोस् है, एकदमै राम्रो काम गर्नुहोस्। मलाई उसले बाघ दियो, युनिभर्स दियो भन्दैमा चाहिँ नि त्यो मान्छे रङ छ त्यो मान्छे भन्दैमा, तर उसको पक्षमा नबोल्नुहोस्। सही मान्छेको सही मान्छेको पक्षमा लाग्नुहोस् कि, खराब मान्छेहरू चाहिँ रिपोर्ट गर्नुहोस्, ब्लक गरिहाल्नुहोस् है। है बुझ्नुभयो। सम्पूर्णलाई एकदम बिग रेस्पेक्ट गर्न चाहेँ। तपाईँहरूको माया आशीर्वाद एकदमै धेरै पाएको छु। Love you all guys. जीवन र सुबिना देखेर डाहा गर्ने मान्छेहरू कोही कोही हुनुहुन्छ, अनि जीवन र सुबिनाको नाम जोडेर चाहिँ भ्युज र फलो कमाउँदै हुनुहुन्छ होइन त, पैसा पनि कमाउँदै हुनुहुन्छ तपाईँहरू कोही कोही है। फेरि सबैजना चाहिँ यो फेरि जीवन र सुबिनालाई सधैँ माया गर्ने, असाध्यै आशीर्वाद दिने धेरै हुनुहुन्छ तपाईँहरू होइन। त्यही देखेर चाहिँ जेलेसी गर्ने मान्छेहरू यता कता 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 सुन्छु मैले है, देखेको चाहिँ छुइनँ है मैले, फेरि यता कता सुन्छु होइन। आफू राम्रो काम गर्नुहोस् न, आफू राम्रो काम गर्नुहोस् कि सबैको हाई भइहाल्नुहुन्छ त। राम्रो काम गरेपछि त्यही हो नि, सबैभन्दा छोरी मान्छेले रेस्पेक्ट गर्नु पर्यो है। अब अर्को कुरा बताउन चाहन्छु, सुबिना उर्मिला तोनिमी को हो भनेर। एउटा चट्टान फुरेर हुर्केको मान्छे, एउटा फलामको चिउरा चपाएर चाहिँ नि अगाडि बढेको मान्छे हो होइन। म चाहिँ एकदमै पावर हाउस भन्छु है, पावर हाउस हुन्छ नि, संसारकी सबैभन्दा शक्तिशाली नारी, अन्यायमा अत्याचारमा परेकोहरूको आवाज हो है, बुलन्द आवाज। फटाहा र बदमासहरूको लागि चाहिँ कडाभन्दा कडा कानुन हो पनि भनेर भन्छु। त्यही भएर तपाईँहरू डराउनुहुन्छ नि होइन, सुबिना नाना आयो भनेर डराउनुहुन्छ नि, तपाईँहरू लुखुरु भाग्नुहुन्छ नि, अनि ब्लग हान्ने अनेक गर्ने गर्नुहुन्छ नि। हो, खराब काम गरेपछि डराउनुपर्छ। खराब काम नगर्नेलाई सुबिनाले कहिल्यै गाली गरेको मलाई थाहा छैन है। सुबिनाले गाली गर्छ तर खराब मान्छेलाई है, फटा मान्छेलाई। सुबिनाले हकार्छ त्यो ब्याड कमेन्ट गर्ने मान्छेलाई, ब्याड भिडियो बनाउने मान्छेलाई। अरू कसैलाई केही भन्दैन सुबिनाले, सबैलाई माया दिन्छ होइन। सुबिनाको फ्रेन्ड लिस्टमा हेर्नुहुन्छ भने नेपालको ठुल्ठुलो सेलिब्रिटी हुनुहुन्छ, अनि ससानो बिचरा त्यो अपाङ्ग अस्वस्थ भाइ बहिनीहरू हुनुहुन्छ है। गर्दाखेरि यो कुरा सबैले चाहिँ नि सबैलाई सेयर गर्नुहोस्, सबैलाई भनिदिनुहोस् कि सुबिना उर्मिला को हो भनेर है। म त असाध्यै प्राउड लिन्छु सुबिना उर्मिला जस्तो चाहिँ नि जीवनसाथी पाएँ मैले। असाध्यै व्यावहारिक, असल गृहिणी, असल श्रीमती अनि असल आमा अनि असल नेपाल आमाको छोरी भनेर भन्छु म है। गर्दाखेरि उहाँले अन्याय अत्याचारमा परेको मान्छेको लागि बुलन्द आवाज बन्न आउनुहुन्छ, चाहे त्यो जसुकै शब्द प्रयोग गर्नु किन नपरोस्। सबैजनालाई तपाईँहरूको मायाको लागि एकदमै thank you भन्न चाहेँ मैले।
नमस्ते, म पनि आइसके। कसलाई बोल्नुलाई भने, कसलाई भन्नुलाई भने, एउटा छाला व्यापारी शर्मिला वैबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ मलाई चाहिँ नौरान गरेर एउटा त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखायो बापत अलिअलि दियो होला, अनि बोल्न लागेछ, अनि बोलेछ। सुन त शर्मिला, त बेस्याले सुन है, त रन्डीले सुन है, किनभने जुन यो तैँले बोलेको जहाँनिर तैँले कमेन्ट गरेको थिइस् नि होइन, पहिला त्यो भिडियो पनि निकाल्दैछु। र सुन त छाला व्यापारी, हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो। अनि पैसा सकेपछि अब त्यो के अरे बुढी व्यापारी छोरी व्यापारीको सङ्गतमा लागेर मलाई फेरि नाना भाती भनिस् रन्डी। अब सुन, मजाले सुन है, म ड्युटीबाट बल्ल आएको, म चाहिँ फुर्सद छैन क्या त तिमीहरू जस्तो छाला व्यापारीसँग। तिमीहरूको गालामा छाला र मुजीमा छाला हुन्जेलमा त्यो ध्यान पतर पतर नगर त बेस्य है। अनि त अब त्यहाँनिर त्यत्रो ऋषि धमालाई लुटिस लुटिस, अब पनि फेरि उस त्यो फिटम्यानको पनि बुढी छ, होइन, उसलाई नि लुट्न थालिस् है। अब फिटमेन्टको कुरा सुनेर बोलिस् त छाला व्यापारी, यो भन्दा तँलाई भन्नु नि छैन, बकाइ त त्यो छाला व्यापारी होस्, छाला व्यापारले पुग्दैन, गरेर खा। अनि हिजो अस्ति त्यत्रोले दिएको सिद्धेछ होइन, फुक्क नकचरी। अब फेरि बोल्दा त नकचरीलाई मान्छे अमममम कि छाला व्यापार गर्ने कि मान्छे कुट्दै पैसा असुल्दै, पुण्य गौतम कुट्यो, कोकोलाई कुट्यो। मेरो फेला पर्छस् है, फेरि मेरो फेला पर्छस्। जहाँ पनि तिमीहरूको गाला र तल्लो गालाले गर्दाखेरि पैसा कमाउने काम होइन। अब 32 वर्ष भयो भन्दै थिइस्, हेर्दाखेरि त म भन्दा जेठो देख्छु होइन। तेरो भैँसो मुजीले धेरै दिन टिक्दैन, त्यही भएर चुप लागि मर्ला। तेरो मुखमा त्यो फिटमेन्टको यत्रो हाल्छु भनेको त ए हालिस्, कति दिन फुरफुर रहेछ हेरौँला। रन्डीका बानहरू।
नमस्कार 3 करोड नेपाली। आज यो लाउरेको 4 भाइ छोराहरूलाई राई कान्छा से नमस्ते, राईसालाई नमस्ते, रामेला त्यहाँ हुनुहुन्छ, राजेश त्यहाँ हुनुहुन्छ। म असाध्यै प्राउड, एउटा प्राउड नेपाली। यो 3 करोड नेपालीलाई मेरो छोराहरूको बारे भन्दैछु है म आज। राई जेठो चाहिँ उहाँ नेपालको बाख्राकोटमा जन्मनु भएको हो। राई माइला चाहिँ यहाँको युके हस्पिटलमा जन्मिनुभयो। राई साइला युके हस्पिटलमा जन्मनुभयो। राई कान्छा पनि युके हस्पिटलमा जन्मनुभयो। असाध्यै प्राउड लाग्छ, असाध्यै गौरव लाग्छ। मेरो छोराहरूलाई मैले महँगो बोर्डिङ स्कुलमा पनि पढाएँ होइन। सही शिक्षा दीक्षा, सही चाहिँ हाम्रो यो संस्कृति सिकाइरहेको छु मैले। एकदमै प्राउड लाग्छ, छाती गर्वले फुल्छ असाध्यै ढक्क। अब गङ्गा जमुना छोरी पनि आउनेवाला छ है भनेर पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। जिन्दगी असाध्यै रमाइलो छ, असाध्यै खुसी छ। म विशेष गरी मेरो बुढिया सुबिना उबिनालाई एकदमै thank you भन्न चाहन्छु। एकदमै चाहिँ ग्रेट मम, ग्रेटेस्ट वाइफ अनि टिकटक क्विन पनि भनेर भन्छु म। यति धेरै साथ मलाई दिनुभएको छ, मेरो जीवन साथी बन्नुभएको म असाध्यै thank you. उहाँ चाहिँ अलिक मिस भइरहेको छ, अलिकति बिरामी हुनुहुन्छ र घरमै हुनुहुन्छ। सबैजनालाई मिठोमा आशीर्वाद।